माता पिता धाउन छोडिदेऊ, साधना ध्यानबाट दिव्य ध्यानबाट त्यो शक्तिलाई प्राप्त गर, त्यो अमृतलाई ग्रहण गर भनेर चाहिँ मैले खुलेआम तपाईँको लाइभ भिडियो मेरो सिन्धु महाकाली पेजबाट सिकाइरहेको छु। त भक्त आफै सचेत हुनु पर्यो कि यस्ता माता पिताहरूबाट चाहिँ ठगिनुबाट रोकिनु पर्यो। माता शब्दको हत्या गरिसकेको छ, माता शब्द अहिले यहाँ जीवित छैन। जस्तो नराम्रो यस्तो एकदम महा अपराधमा चाहिँ महाकालीको फोटो राख्दाखेरि चाहिँ मलाई पनि एकदम क्रोध भएको थियो। 14 वर्षको बच्चाको घटना चाहिँ यो सरासर अन्याय हो, सरासर यो नराम्रो हो। र कुटेर निलडाम पार्नु यो घोर अन्याय, घोर महापाप, धर्मको हत्या, सत्यको हत्या, त्यो बच्चा सँगसँगै धेरैवटा चिजको हत्या गर्नुभएको छ उहाँले। सिद्धि बिना यहाँ कसैले केही गर्नै परिपक्व भइसकेपछि मात्रै काम गर्ने त्यो आफ्नो ठाउँमा छ। त्यो भगवान्सँग ज्ञान नलिकन, सिद्धि नलिकन त्यस्तो कामहरू हात हाल्नु मिल्दैन। यो सिकेको भरमा गर्नेहरूको यस्ता घटनाहरू घट्छ भोलिको दिनमा। त्यो बच्चा जुन मैले देखेँ शरीरभरि घाउ चोट, यसमा बाउ आमाको पनि ठुलो गल्ती छ, उहाँको परिवारको सदस्यको पनि ठुलो गल्ती छ। आफ्नो बच्चा त्यसरी उहाँले कालको मुखमै लगेर सुम्पेको हो। त्रिशूलले घोपी घोपी शरीरभरि अब जुन त्यो फोटोहरू भिडियोहरूमा पोस्ट गरेको छ त्यो त पक्कै पनि गलत होइन होला। गर्दाखेरि यो त घोर अन्याय हो, यहाँ सत्यको हत्या हो। जुन साक्षात भगवती स्वरूप म चाहिँ फलानु माता हुँ भनेर उहाँले जुन मा शब्दको प्रहार हत्या गर्नुभएको छ, कानुनले छानबिन गरेर उहाँले आरोपीले सजाय पाउनुपर्छ। परिवार आमा लाने निष्कर्षमा छौँ र लगभग 26-27 को हाराहारीमा उठेको छ। लिएर सहयोग गर्नुहोस्, तर हुनेले मात्रै ऋण गरेर होइन, म धर्मै गर्छु भनेर ऋण गरेर नखाई नखाई त्यो दुःख पीडामा चाहिँ नगर्नुहोस्। तपाईँले आस्था मात्रै गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस् होइन। हजुर, जय माता दी सबै सन्तानहरूमा जय जय काली जय महाकाली। यो कुरामा त एकछिन त म पनि आक्रोशमै आएको थिएँ है, मलाई पनि थाहा थिएन। अब चौतर्फी महाकाली आमाको सन्तानहरू जुन भक्तहरू हुनुहुन्छ, इटरी अनि तपाईँको चाहिँ यो धरान, धनकुटा होइन, नेपालगञ्ज साइडबाट चाहिँ सबै भक्तजनहरूले चाहिँ त्यो स्क्रिनसट गरेर मलाई पठाइराख्नु भएको थियो। अनि त्यस पछाडि मैले चाहिँ यसो हेर्दाखेरि त हो, त्यहाँ त सिन्धु महाकाली आमाको चाहिँ नाम सानो एउटा चाहिँ धेरै पनि होइन, एउटा चाहिँ माको फोटोलाई समावेश गरेको रहेछ त्यसमा। जस्तो एकपट्टि चाहिँ हत्या जस्तो आरोपी के भनेर, अनि त्यहाँबाट पछि त्यो बच्चा जुन बालक मृतक बच्चाको फोटोसँगै चाहिँ सिन्धु महाकालीको फोटोलाई राखिएको थियो। अनि मलाई पनि एकछिन त एकदम आक्रोशमा आयो, किन चाहिँ यिनीहरूले चाहिँ माको चाहिँ फोटोलाई चाहिँ इस्यु बनायो भनेर। अनि त्यस पछाडि फेरि दार्जिलिङ सिक्किमबाट पनि यो कुराको चाहिँ तुरुन्तै फोनबाट चाहिँ यो कुराहरू भइ नै हाल्यो। अनि त्यसपछि चाहिँ अनि फेरि सिक्किमबाट चाहिँ हाम्रो गुरु हुनुहुन्छ, सानो उमेर, मैले हजुरहरूले पहिला पनि इन्टरभ्यू लिइसक्नु भएको छ, उहाँले पनि माताजी यो के हो भनेर चाहिँ भन्नुभयो। पछि ल एकचोटि हेरौँ त यो कुन मिडिया रहेछ भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ सर्च गरेर हेर्दाखेरि मोडर्न अनलाइन टिभी रहेछ उहाँले त्यो पोस्ट गर्नुभएको। अनि फोन नम्बर पनि उहाँले पठाउनु भयो मलाई। अनि फोन गर्दाखेरि दुईचोटि तिनचोटिसम्म गर्दाखेरि उहाँले फोन उठाउनु भएन। अनि पछि आफैले फोन गर्नुभयो। अनि त्यस पछाडि हजुरले कल गर्नुभएको थियो भर्खर, यहाँ दुई तिनचोटि कल आयो भन्नुभयो। अनि मैले बाबु यो उहाँले राम्रोसँग बोलेपछि मैले पनि शान्तै भएर राम्रै बोलीमा चाहिँ उहाँलाई भने, बाबु यो तपाईँको जुन अहिले यो 14 वर्षको बच्चा मारिएको अभियोगमा माताहरू पक्राउ भनेर तपाईँले एउटा न्युज राख्नु भएको छ, त्यसमा चाहिँ तपाईँले चाहिँ किन यस्तो महाकालीको चाहिँ साक्षात सिन्धु महाकालीको फोटोलाई चाहिँ किन तपाईँले इस्यु बनाउनु भयो, यो कसको आदेशमा कसको अनुमति बिना तपाईँले यस्तो गर्नुभयो भनेर चाहिँ तुरुन्तै हटाउनु पर्यो। चारैतिरबाट यसको प्रश्न चिन्ह भइसक्यो र तपाईँले यो काम गर्न पाउनु हुँदैन, यो च्यानललाई चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ यहाँ कुरा उठिसकेको छ। यो कसको अनुमतिले राख्या भन्दाखेरि म बाहिर छु, म एकछिन पछाडि म हजुरलाई कल गर्छु भन्नुभयो। अनि झन्डै झन्डै आधी घन्टै नहुँदा नै उहाँले त्यो फोटो चाहिँ निकालिसकेको थियो। मलाई चाहिँ उहाँको जुन बोली व्यवहार हेर्दाखेरि चाहिँ जुन त्यो च्यानलको भाइहरूले अब यो भगवानको सिन्धुपाल्चोक भन्नु बित्तिकै अहिले सिन्धु महाकालीको नाम त अलि प्रख्यातै भइरहेछ। अनि उहाँले चाहिँ त्यो यसो हेर्दाखेरि चाहिँ यही फोटो राखौँ भनेर चाहिँ निर्णय लिएको पनि हुनसक्छ भन्नेमा मैले माने। अर्को कुरा के छ भने तपाईँको जहाँ पनि घटनाहरू घट्दाखेरि अहिले यत्तिका माता पिताहरू छ्यास छ्यास्ती निस्किरहेको छ, एउटा च्याउ उम्रेको जस्तो भइरहेछ सबै। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो माता पिताहरूमा चाहिँ जस्तो को जहाँ पनि हेर्नुहोस् पाथिभरा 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 आमा पाथिभरामा पाथिभरामा यतै सुन्न परिरहेछ र देख्नु पनि एकदम चर्चामा आएको चाहिँ पाथिभरा देवी छ अहिले। त्यसले गर्दाखेरि यहाँ पुरुष महिला सबै नै पाथिभरा भइरहेछ।
होइन। त्यसले गर्दाखेरि ठिक छ, भगवान्लाई मनन गर्नु एउटा शक्ति शरीरमा आइसकेपछि भनेको चाल्नु जस्तो एउटा जे पनि छिर्ने चिज हो होइन। उहाँहरूलाई जुन भगवान्को आस्था गर्नुभयो त्यो भगवान्ले चाहिँ उहाँहरूलाई सङ्केत दिनु, भाइब्रेसन दिनु त्यो राम्रो कुरा हो। तर यहाँ के भइरहेछ भने यस्तो नराम्रो दुर्घटनाको कुराहरूमा पनि जस्तो नराम्रो यस्तो एकदम महाअपराधमा चाहिँ महाकालीको फोटो राख्दाखेरि चाहिँ मलाई पनि एकदम क्रोध भएको थियो। त्यो महाअपराध हो, त्यो धर्मको हत्या हो, हाम्रो समाजमा हाम्रो संस्कारको हत्या हो, जुन हाम्रो परम्पराको हत्या हो। त्यसमा चाहिँ त्यस्तो कुरामा इस्यु बनाएर भगवान्को साक्षात महाकालीको फोटो राख्दाखेरि म पनि क्रोधमा भएको थिएँ। र अहिले यो सबै पाथी भएर आमाको नामलाई राखेर, आमाको फोटो राखेर यस्तो अपराध केसहरूमा भगवान्को फोटो आफ्नो धर्मलाई जोड्दाखेरि चाहिँ मलाई एकदमै मन पर्दैन यो कुरा, चित्त दुख्छ यो कुरा कि चाहिँ यो धर्ममा हानि हुने कुरा हो, उहाँहरूले बुझ्नुपर्छ। जस्तो हजुरहरू जस्तो पत्रकार पेसामा हुनेहरू आफ्नो लागि, आफ्नो मतलबको लागि आफ्नो न्युज चाहिँ चर्चामा जान्छ, त्यो त्यसमा भित्र गएर चाहिँ कसैले निहालेको हुँदैन। त्यसले गर्दाखेरि त्यो रेको पछि लाग्ने भन्छ नि हाम्रो एउटा पुरानो उखान, जस्तै कि कागले कान लग्यो भनेपछि कागको पछि दौडिने कान नछामिकन, त्यो शब्द नै भाइरल हो अहिलेको यतिखेरको कुरामा। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो त्यस्तो असभ्य कार्यहरूमा भगवानको फोटो राखेर भगवान्लाई चाहिँ त्यस्तो नराम्रो घिन लाग्ने कार्यहरूमा चाहिँ भगवान्को फोटोहरू राखेर उहाँहरूले इस्यु बनाएर समाचारहरू न्युजहरू राख्दा चाहिँ मलाई एकदमै मन पर्दैन। यो चाहिँ उहाँहरूले पनि सच्याउनु पर्ने कुरा देख्दछु। अर्को कुरा के छ भने जस्तै अहिले बिहानभरि हेरिहाल्नुभयो कतिजना बनेपाबाट कता कताबाट भक्तजनहरू थियो, महाशक्तिहरू भनिसकेपछि मान्छेहरू किन आउनुभयो भन्दाखेरि रातभरि निन्द्रा लागेन, मलाई फुकिदिनुहोस् होइन, जस्तै कि मलाई जिउ दुख्यो मलाई फुक्नु पर्यो भनेर आइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ एउटा विश्वास चाहिँ के छ भने मन्दिरमा गएपछि शान्ति पाइन्छ भन्ने हिसाबमा आउनुहुन्छ उहाँहरू। र त्यसको लागि म चाहिँ के भन्छु भने अलौकिक शक्तिको व्यापार कसैले गर्नु मिल्दैन। अलौकिक शक्तिको मूल्य कति हो भन्ने कुरा यहाँ कसैलाई यकिनका साथ थाहा छैन, अनि कसले कसरी व्यापार गर्ने त। भक्त आफै सचेत हुनु पर्यो कि यस्ता माता पिताहरूबाट चाहिँ ठगिनुबाट रोकिनु पर्यो। अर्को कुरा भक्तजनहरूको पनि धेरै नै गल्ती देख्छु म, जस्तै कि आँखा चिम्लेर विश्वास गरिदिने, आफूलाई आज भएन भोलि भएन भने त्यो ठाउँ नजानु पर्यो उहाँहरूले। सत्य पाइने भनेको आफूभित्र छ, त्यो सत्यलाई पहिला निहाल्न जरुरी छ। मन्दिरभित्रको साक्षात भगवान्लाई आज सबैले बिर्सिसकेका छ। आज मन्दिरमा तपाईँको जति पनि छ स्वार्थबाजहरू भक्तजन मात्रै छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो भक्तजनहरूको घुइँचो देख्छु। सत्य भाव र शुद्ध विचारको भक्त म कमै देख्छु, छैन कि साक्षात भगवान्लाई विश्वास गर्नु सबैले छोडिसक्यो। अहिले मान्छे रूपी भगवान्लाई माता पिताहरूलाई गुरु ल माता रिसायो भने बर्बाद हुन्छ अरे भनेर त्यहाँ सम्पूर्ण चढाइराखेको देख्दछु म। यहाँ पनि आउँछन्, म त्यस्ता भक्तहरूलाई हपारेर पठाउँछु, किनकि मलाई आज उहाँले धेरै धेरै चिज तिरेर किनेर ल्याएर मलाई खरिद गर्दै हुनुहुन्छ। मेरो बानी बिग्रिन्छ भोलि गएर। म त सत्यको खोजीमा छु, म परमात्माको शरणमा छु कि मलाई त्यो चिजहरूमा नलोभ्याउ भन्छु। माता शब्दको हत्या गरिसकेको छ बा, माता शब्द अहिले यहाँ जीवित छैन। मलाई आमा भन्छन् सबैले, मा भन्छन्, म त्यसैमा खुसी छु। मेरो 7 वर्षबाट चाहिँ साधनै छ महाकालीको। महाकालीको साधनाबाट जति ज्ञान मैले प्राप्त गरेँ र भोलिको दिनमा म एक दुईवटा शब्दहरूलाई पनि यो जुन चाहिँ मैले अहिले फुकेर निको पार्ने भन्ने छ, ती शब्दहरूलाई चाहिँ त्यो निको पार्ने भन्ने यो कुराहरूलाई चाहिँ म अब बिस्तारी त्याग्दैछु। किन त्याग्छु भने अहिले चाहिँ बच्चाहरू दुखी छन्, आमा भनेर आउँछन् होइन, तिनीहरूको लागि बाध्यताले गर्नुपर्छ। मेरो पनि हुन्छ यहाँ पूजापाठ सबै कुराहरू, तर म हाम्रो पण्डित राखेर गराउँछु। पण्डितले गर्नुपर्ने पाठ पण्डितले हुन्छ। यहाँ कति माताहरू म आफै गएर शान्ति गर्छु भनेर गर्नेहरू पनि देखाएको छ कि चाहिँ त्यो संस्कृत पढ्नुपर्ने पण्डितले चाहिँ एक एक ग्रहको चाहिँ पाठ गर्नुपर्ने पण्डितै चाहिन्छ। माको भूमिका छुट्टै हुन्छ, पण्डितको भूमिका छुट्टै हुन्छ, पुजारीको भूमिका छुट्टै हुन्छ। यहाँ यो सत्य हो, मैले देखेँ पनि, भिडियोमा हेरेँ होइन। उहाँ अब यो यस्तो छ जस्तो शब्द अनुसारको फरक, अब यहाँ हल्ला हो सबभन्दा ठुलो कुरो। उहाँ त्यो बच्चा जुन मैले देखेँ शरीरभरि घाउ चोट, यसमा बाउ आमाको पनि ठुलो गल्ती छ, उहाँको परिवारको सदस्यको पनि ठुलो गल्ती छ। आफ्नो बच्चा त्यसरी उहाँले कालको मुखमै लगेर सुम्पेको हो, सबभन्दा ठुलो कुरा, किनभने उहाँले छोड्नु उचित थिएन, उहाँले त्यहाँ लगेर छोड्नु उचित थिएन, कसको भरमा छोड्नु भयो होइन। अर्को कुरा उहाँले यो गर्नु उचित थिएन र त्रिशूलले घोपी घोपी शरीरभरि अब जुन त्यो फोटोहरू भिडियोहरूमा पोस्ट गरेको छ त्यो त पक्कै पनि गलत होइन होला। गर्दाखेरि यो त घोर अन्याय हो, यहाँ सत्यको हत्या हो। जुन साक्षात भगवती स्वरूप म चाहिँ फलानु माता हुँ भनेर उहाँले जुन मा शब्दको प्रहार हत्या गर्नुभएको छ, उहाँले त्यो चिजलाई जस्तो आफ्नो उहाँको त्यो अहिले यतिखेरको तुलनामा तपाईँको चाहिँ आसन भनेको कुरै एउटा चाहिँ मान्छेले चाहिँ पैसा कमाउने माध्यमलाई सोचिरहेछ नि त। आसन भन्नु बित्तिकै हामीले चाहिँ मैले चाहिँ कसरी लगाएको छु भने आसन भनेको एउटा आफ्नो शरीरमा आएको कम्पलाई स्थान दिनु हो।
त्यो चिजको इज्जत गर्नु हो। र त्यो जुन स्थान खोजिरहेको छ, शरीरमा कम्पा आइरहेको छ, आज बौलाउने, रुने, कराउने, चट्टाउने यस्ताहरूलाई चाहिँ त्यो चिजले चाहिँ मलाई चाहिँ ठाउँ सही ठाउँमा राख, मलाई मान, मलाई चिन भनेर सङ्केत मात्रै हो। यहाँ आज माता र पिता भनेर चाहिँ पैसा कमाउने सुरमा चाहिँ मान्छेहरू चाहिँ लागि परेको छ। त्यसले गर्दाखेरि चाहिँ यो घोर पाप हो, घोर अन्याय हो। यो उहाँहरूले सजाय जस्तो आरोपीले सजाय पाउनुपर्छ छानबिन गरेर। यहाँ सबै रेको भरमा लागेर यिनै माताहरूले गाली गर्ने, हामी माताले मातै शब्दलाई गाली गर्नु चाहिँ यो उत्तम म ठान्दिनँ। तर यसमा कानुन छ, कानुनले छानबिन गरेर उहाँले आरोपीले सजाय पाउनुपर्छ। जस्तै कि यस्ता आरोपी जस्तो यस्तो यस्तो केसबाट उहाँहरू जोगिनुपर्छ। आज धर्मलाई हाम्रो चाहिँ हाम्रो धर्म ग्रन्थलाई अन्धविश्वास भनिएको छ आजको समाजले। तर धर्म र विश्वास चाहिँ अन्धविश्वास के भन्छ, धर्म र ग्रन्थ अन्धविश्वास होइन, यहाँ मानव चाहिँ अन्धविश्वासीहरू छन्। 17-18 वर्षको बच्चाहरूलाई कम्पा सुरु भइरहेको छ। आज 2-3 दिन भयो मलाई मेरो लाइभ भिडियोबाट चाहिँ एउटा बच्चा कहाँबाट हो मलाई थाहा छैन, इन्डियाबाट हो भने नेपाली बोलेको छ उसले, यही सिक्किम वरिपरि हुनुपर्छ कि चाहिँ वेस्ट बङ्गालको वरिपरि हुनुपर्छ। त्यो बच्चाले फोन लगातार गरिरहेको थियो मलाई। अनि मैले के रहेछ त समस्या यसो हेरेको, माला लगाएको थियो, आस्तिक रहेछ बच्चा। अनि मैले भिडियो कल गरेँ मलाई धेरैचोटि, मैले भिडियो कल उठाइनँ, म जो पाएँ त्यसको भिडियो कल उठाउनु मलाई अलिक गाह्रै हुन्छ। अनि मैले फेरि आफै फोन गरेँ, उसले उठाएन। पछि कुरा हुँदाखेरि मलाई 4 महिना भयो पाथिभरामा सुरु भएको, पाथिभरा आमाको भनेर मलाई सङ्केत दिएको छ। मलाई चाहिँ अब यो बिगारहरू कसरी कटाउने आमा, मलाई सिकाइदिनुहोस् न भन्यो त्यति सानो बच्चाले। त्यो बच्चाहरू सबैलाई म त्यो ज्ञान दिन चाहन्छु। भोलिको दिनमा मैले त्यो बच्चाको अपमान गर्नु पटक्कै खोजिनँ। त्यस्तो बच्चाहरू कैयौँ छ मसँग कि चाहिँ महाकाली आमाले कुन सिद्धि कुन साधनाबाट सिद्धि गरिरहेछ त। सिद्धि बिना यहाँ कसैले केही गर्नै परिपक्व भइसकेपछि मात्रै काम गर्ने त्यो आफ्नो ठाउँमा छ। त्यो भगवान्सँग ज्ञान नलिकन सिद्धि नलिकन त्यस्तो कामहरू हात हाल्नु मिल्दैन। यो सिकेको भरमा गर्नेहरूको यस्ता घटनाहरू घट्छ भोलिको दिनमा। त्यो बच्चाले मलाई स्वयं फोन गरेर सोध्दैछ भने उसले अरूलाई फेरि अलि ठुलो, अलि अहिले त यहाँ कस्तो देख्छ भने ठुलो ठुलो को रहेछ त, धेरै टिका लाउने को छ त, कसको चाहिँ ठुलो चाहिँ जट्टा छ अथवा कसको चाहिँ के छ त, को साधना गर्दछ त, त्यस्ता बच्चाहरू अहिले पछि लागिरहेछ, फलो गरिरहेछ सबैलाई। त्यसले गर्दा सिक्न खोजिरहेछ। सिकेर यहाँ पाइँदैन, निष्ठा चाहिन्छ, परित्याग चाहिन्छ, साधना पक्का हुनुपर्छ, परिपक्व हुनुपर्छ। परिपक्व हुनु धेरै हामी नै कच्चा छौँ, हामी धेरै कुराहरू चाहिँ परिपक्व हुन अझै निकै बाँकी छ। समय छोटो छ, परिस्थिति काल समय एकदम छोटो छ, आयु छोटो छ। अघि जुन मेरो बच्चाले भन्यो त्यहाँ म चाहिँ मालाई ढिलो भेट्यो, यो सबै कुराहरू चाहिँ समय पल घर नमिले सायद हाम्रो दिन नआएर होला। म पनि भन्छु भगवानको आस्थामा जुन महाकाली आमाको शरणमा पुग्नु म ढिलो भएछु, मैले धेरै कुरा सिक्नु थियो, अधुरो छ, अपुरो छ। त्यसले गर्दाखेरि यो सिकावटी र लै लाग्नेहरूबाट चाहिँ यस्ता दुर्घटनाहरू भइराखेका छ। जस्तै कि मैले खुलेर भन्न चाहेँ तपाईँहरूलाई, यो बच्चाहरूले मलाई फलो गरेर चाहिँ सोध्दैछ भने यस्ता बच्चाहरू कैयौँ छ अहिले नेपालमा, जति काम्ने छट्याउने अहिले काहीँ पनि छैन। मैले यसैको कारण यही विषयलाई लिएर मैले चाहिँ लाइभ भिडियोबाट साधना गर, ध्यान बस, यो गर, काहीँ नजाऊ, माता पिता धाउन छोडिदेऊ, साधना ध्यानबाट दिव्य ध्यानबाट त्यो शक्तिलाई प्राप्त गर, त्यो अमृतलाई ग्रहण गर भनेर चाहिँ मैले खुलेआम तपाईँको लाइभ भिडियो मेरो सिन्धु महाकाली पेजबाट सिकाइरहेको छु। अहिले यी बच्चाहरू जति पनि छन्, अहिले सुनिहाल्नुभयो तपाईँले, म साधनाबाट धेरै कुराहरू सिक्दैछु। साधना जो ध्यानी त्यो ज्ञानी, जुन साधनाबाट ज्ञान प्राप्त हुन्छ त्यो अमर रहन्छ, सिकेको त क्षणिक हो। यसले गर्दाखेरि मान्छेको ज्यान जाने, धर्मको हत्या हुने, सत्यको हत्या हुने देख्दछु म। जय महाकाली। एउटा उखान छ, एउटाले बिराउने दर सन्तान पिराउने भन्छ होइन। यसमा धर्मको क्षति, धर्मको हानि, भक्त बिना ईश्वर अपूर्ण छ, ईश्वर पनि भक्त बिना अपूर्ण छ। ईश्वर र भक्तको नाता भनेको परापूर्व कालबाट कहिलेबाट सुरु भयो र कहाँ गएर अन्त्य यो कसैलाई थाहा छैन। ईश्वरको नाता र भक्तको नाता हृदयमा हुनपर्छ। यहाँ खुट्टामा देखाउँछ, यहाँ शरणमा देखाउँछ, यहाँ पर, यहाँ ढोक, मलाई ढोक भन्नेहरू माताहरू देखेको छु मैले। कुनै माताको अपमान गर्नु खोजेको होइन। त्यसले गर्दाखेरि जबरजस्ती भक्तले ढोकाउन लगाएको छ, जबरजस्ती निहुराएको छ, जुनै पनि भावबाट आउनुपर्छ। त्यसले गर्दाखेरि भक्तले पनि पाएसम्म मान्छ ती माताहरूलाई। भोलिको दिनमा पाउन छोडेपछि अनि माता र भक्तको नाता तोडिएको छ। यहाँ सत्य फेरि त्यहाँ एउटा अर्को सत्य टुक्रिएको छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अहिलेको मेरो अभियान भनेको धर्म रहे संस्कार रहन्छ, संस्कार रहे समाज।
समाज रह्यो भने के हुन्छ त, हामी सुरक्षित खुलेआम जहाँ पनि जान सक्छौँ, हामी जे पनि गर्न सक्छौँ, हामी उच्च शिर गरेर हिँड्न सक्छौँ। हिजोको दुनियाँमा परचक्ली व्यक्तिलाई आनन्दले विश्वासले बास दिने समाज थियो हाम्रो। आजको दुनियाँ यतिखेर जस्तो धर्म नभएपछि संस्कार भएन, संस्कार विहीन भएपछि यहाँ इज्जत कसको लुट्ने, कसको धुत्ने, फाल्ने, मार्ने, काट्ने, यो यसको चाहिँ यहाँ अधीन कसैको पनि भएन। त्यसले गर्दा समाज सबै भित्र पहिला घर बिग्रियो, त्यहाँबाट समाज बिग्रियो, समाज बिग्रेपछि सबै नै सर्वनाश भइरहेछ। अहिले आफ्नै परिवारको विश्वास गर्ने बेला उडेको छ। त्यसले गर्दाखेरि मेरो मात्रै सानो अभियान हो, जस्तै कि धर्म रहे संस्कार, संस्कार रहे समाज। आज कम्पा नभएको त्यो सङ्केत, किनकि हाम्रो शक्तिशाली सत्यहरूले सङ्केत दिइरहेको छ, मा नगर, असत नगर, यो सबै कम्पा आउनु भनेको माता भएर आसनमा बसेर, म आसनमा बस्छु तर म ज्ञान बाँड्छु। ज्ञान माताको अर्थ के हो त? सत्य मार्ग देखाऊ। आमाको अर्थ जननी के हो त? आफू जति दुख्दा पनि सन्तानलाई दुःख नहोस् भन्ने हो। आज त्यो सत्य छैन सबैमा। त्यसले गर्दाखेरि जति पनि सन्तानहरू महाकालीसँग जुट्नु भएको छ, महाकाली आमासँग निःशुल्क मैले उहाँहरूलाई जुन दिव्य वाणीहरू बाँडिराखेको छ, उहाँहरूले ग्रहण गर्नुपर्छ, गर्नै पर्छ। सत्य त्यहाँ छ। आज यिनीहरूमा धैर्य धारण नभएर चाहिँ माता र पिता दुलाउने, जस्तो माताहरूलाई लोभी बनाउने पनि फेरि हाम्रो समाज हो नि। मातालाई लोभी बनाएको हाम्रो समाज हो, गुरुलाई लोभी बनाएको हाम्रो समाज हो, धेरै धेरै चढाएर खरिद गरेर अनि आज लुट्यो खायो भने यसमा दुईतर्फीकै छ दोष आरोप। सबभन्दा ठुलो कुरो यो अहिले भएको घटना जुन 14 वर्षको बच्चाको घटना चाहिँ यो सरासर अन्याय हो, सरासर यो नराम्रो हो, सरासर यो चाहिँ धर्मको बच्चा सँगसँगै धर्म सत्य रुद्राक्ष माला जुन तिलक हाम्रो चाहिँ शिरमा लगाएर हिँड्ने तिलक, मा शब्द, माता शब्द, जननी महामाईको हत्या हो यो। आज समाज भनेको एउटा धर्म भनेको कुरा चाहिँ एउटा चाहिँ जुन भक्त चाहिँ एउटा चाहिँ जरा हो रुखको, म चाहिँ त्यो मान्दछु। धर्म रुख हो। आज जराले छोडिदिएपछि रुख ढल्नुपर्छ, भोलि हाम्रो धर्म सिद्धिन्छ, नाश भएर जान्छ। अनि यहाँ चाहिँ को चर्चामा आयो, कसको अगाडि गयो, त्यस्ताहरूको इस्यु बनाउने। मैले हिजो सुन्नमा आयो, त्यो फोटो हटाइसकेपछि फेरि मलाई राति टिकटकमा चाहिँ माको नाम लिएर चाहिँ यस्तो यस्तो बदनाम गर्यो भन्नेहरू पनि छ। कसले के गर्छ मलाई थाहा छैन। म आफ्नो बाटो, हामीले जीवनमा आफ्नो लक्ष्यसम्म पुग्नु छ भने पछाडि फर्केर म कहिले पनि हेर्दिनँ। कति बाटो हिँडिसक्यो भनेर हेर्ने होइन, म कति हिँड्नु छ चाहिँ हेर्ने हो म अगाडि। त्यसले गर्दाखेरि सम्पूर्ण सन्तानहरूलाई म त्यही भन्न चाहन्छु, आज साधनाबाट निको पार्न चाहन्छु। माताहरू आफ्नो आफ्नै भविष्यवाणी बिग्रेको छ, तपाईँहरू कति ठुलो आशा लिएर माता पिताका धाउनुहुन्छ, पहिला त्यो पनि हेर्नुहोस्। कलियुगमा छौँ हामी सबैजना, माता पिता ती गुरुहरू सबै हामी कलियुगमा छौँ। आफ्नो सङ्घर्ष, आफ्नो दुःख, आफ्नो पीडामा छौँ हामी। अब धर्मको विषयमा भन्नुपर्दा भगवानको विषयमा अहिले हाम्रो चाहिँ धर्म धर्म नै लडाइँ भइरहेको छ। सबभन्दा ठुलो कुरा म चाहिँ भन्छु, जताबाट पनि त्यो दिव्य शक्ति त्यो ध्यानले हेर्दाखेरि पनि तपाईँको चाहिँ आकाश एक, धरती एक, हामी भित्र दौडेको खुन पनि एक। भनेपछि हाम्रो धर्म पनि कहिले दुई थिएन क्या, हाम्रो ईश्वर परमात्मा पनि कहिले 2 3 4 5 थिएन। जस्तै कि एउटा परिवारमा कसैलाई चाहिँ सन्तानलाई बाबाले बढी माया गर्छ भने त्यो बच्चाले बाबाको बढी गुणगान गाउँछ, आमाले बढी माया गर्छ र मेरो बच्चा भनेर स्याहार्छ भने आमाको त्यहाँ छनु त बाउ हजुरआमा सबै छन् र पनि आमापट्टि बढी टाँसिन्छ। अझ त्यतिमा पनि कोही छैन, बाउ आमा छैन भने दाजुभाइ भाउजूले कसले माया गर्छ त्योपट्टि बढी आकर्षित हुन्छ। जस्तै कि कृष्ण भगवानको मोहित हुनुहुन्छ, कोही रामको मोहित हुनुहुन्छ, कोही चाहिँ महाकालीप्रति आकर्षित हुनुहुन्छ, कोही महाकाल शिवसँग आकर्षित हुनुहुन्छ, कोही नाङ्गै भएर परित्याग, वस्त्र परित्याग गरेर माने भने कसैले वस्त्र लगाएर माने, कोहीले नुहाएर माने, कोहीले धुवाएर माने, मान्न त माने, कोहीले आत्माले मात्रै माने नि त। त्यसले गर्दा मात्रै यो धर्मको खण्डित भएर चाहिँ यो मुस्लिम धर्म, यो इसाई धर्म, यो आखिर सबै नै त्यो परमात्मा एकै हुनुहुन्थ्यो। त्यो दिव्य ज्योतमा चाहिँ हामी त्यो छत्रमुनि हामी छौँ। अनि त्यसले गर्दाखेरि सबभन्दा म पहिला त्यो देख्दछु। म त वैदिक सनातन धर्म सबैलाई इज्जत गर्छु, जातीय भेद भाव वेशभूषा सबैको सम्मान गर्नुपर्छ। अनि आफ्नो धर्म जुन आफू कुन ठाउँमा छ, जुन आफू कुन घरभित्र बसेको छ, त्यो घरको चाहिँ संरक्षण त हामीले गर्नै पर्छ। सफा सुग्घरदेखि लिएर कसरी सजाउने धजाउने त्यो आफूमा भर पर्छ, त्यो त छँदैछ। तर अरूको घरलाई असर पर्ने काम हामीले गर्नु हुँदैन। अर्काको वासस्थानमा जस्तै कि उसको खुसीले खाएको भोजनलाई हामीले गएर यो विरोध गर्नु भनेको लगेर माटो हालिदिनु हो, त्यो गर्नु उचित लाग्दैन, मेरो धर्मले दिँदैन। जय महाकाली। माता शब्द भनेर मान्छेले मा भन्नु बित्तिकै एउटा रुद्राक्ष तिलक लाउनु बित्तिकै भक्तजनहरू चाहिँ मैले अघि भने धर्म अन्धविश्वास होइन, हाम्रो संस्कार अन्धविश्वास होइन। यहाँ मान्छे चाहिँ अन्धा छन् क्या, भक्त चाहिँ अन्धा छन्। किन छन् भन्दाखेरि उहाँले त्यस्तो समर्पित गरेर जानु हुँदैन थियो कि चाहिँ मा शक्ति यदि दिव्य शक्ति उहाँले प्राप्त गरेको छ भने दिव्य ध्यानबाट घाउ भएको पो देख्न सकिन्छ त बाबु। भित्र म पनि देख्छु आन्द्रामा घाउ, तपाईँको मेरुदण्डको क्यान्सर, तपाईँको चाहिँ किडनीमा दाग, त्यो सबै देखाउनुहुन्छ दिव्य शक्तिले। उपचार हामीसँग छैन नि, उपचार त डाक्टरकै पठाउनुपर्छ नि, तिम्रो यो छ है, आयु हेरिदिन सक्छौँ। जस्तै कि नराम्रो खराब दिनहरू कतिसम्म चल्दैछ त्यो हेर्न सक्छौँ। यदि सत्यमा हुनुहुन्छ, सिद्धि पाएको माताहरू हुनुहुन्छ भने उहाँहरू उपचारै म गर्छु आऊ भन्न सकिँदैन। म पनि गर्छु ग्रह शान्तिहरू, 9 ग्रहलाई शान्त गरेपछि तिम्रो अपरेसन गर, तर त्यो मेरो काम होइन, पण्डित राखेर पढाउँछु म त्यो। ठुला ठुला माडेहरूले पनि गर्छन् यो पूजा। मन्दिर जाँदाखेरि एक भाग पूजा लिएर हामी पूजा गर्दाखेरि त्यो पसलले तपाईँलाई त्यसै दिन्छ भन्नुहोस् त? त्यो दिँदैन, हामीले खरिद गर्नुपर्छ। सो पूजा गर्दाखेरि तपाईँले सामान किन्नुपर्छ, त्यो मसँग दोकान छैन। त्यसलाई माता ठग्यो भन्न पाइँदैन। ठाउँ ठाउँमा होला गुरुहरूका यो नियम, उहाँहरूलाई ठग्यो भन्न मिल्दैन। तर मेरो चाहिँ हिसाब अलौकिक शक्ति मलाई देखाएको चार्ज यति चाहिन्छ, मलाई यति गर भन्ने चाहिँ यो रोक्नुपर्छ भोलिको दिनमा। जब अशान्ति भएपछि भगवानको शरणमा आउने हो, त्यो अशान्ति भएर आउँदाखेरि त्यसको मूल्य तोक्नु हुँदैन। यदि भगवानमा आएर चाहिँ शान्ति हुन्छ, उहाँलाई मिल्छ, उहाँको शरणमा दर्शन गर्दा मिल्छ भने अघिको भक्तजन देखिहाल्नुभयो, उहाँलाई चाहिँ धेरै कुरामा ग्रह राम्रो छैन छैन भन्दा भन्दा एक त कुरा बुझ्नुहुन्न उहाँ। पछि उहाँले धेरैचोटि चिना हेराउन जानुभएछ। चिना किन बनाए त? हाम्रो त्यो नियम कानुन चलिआएको थियो, हाम्रो चाहिँ त्यो नियममा चिना बनाए, चिनामा पनि त्यही देख्नुभयो, माले भनेको र यहाँ भनेको मिल्यो हो रहेछ, मलाई फलाम सम्बन्धीबाट चोटपटक रहेछ भनेपछि उहाँले ग्रह शान्ति पूजा गर्नुभयो। अनि एक दिन थुप्रो भक्तजनहरू थियो, उहाँ अगाडि आएर चाहिँ एकदम म ध्यानमा भए पनि मेरो यो ध्यान चाहिँ उहाँपट्टि चाहिँ मेरो चाहिँ आमाले चाहिँ तानिदिनु भयो। उहाँ दुखी एकदम भक्कानेर रोला जस्तो देख्नुभयो। मैले आँखा खोलेर हेरेँ, यतिका भक्त छन्, तपाईँ किन, तपाईँलाई भएको केही छैन, किन रुन लाग्नुभयो, के भयो तपाईँलाई भन्दाखेरि उहाँले भन्नुभयो, मा मलाई साँच्ची नै आज गाडीले हान्न आएको थियो, तर मलाई केही भएन माको कृपाले, सायद ग्रहको पूजा नगरेको भए मलाई के हुन्थ्यो होला भन्ने उहाँको गुनासो भयो। उहाँ सधैँ म नहुँदा पनि आएर ध्यान बस्नुहुन्छ। हो, त्यो विश्वास अदृश्य छ। माले त केवल भनिदिने मात्रै हो, भविष्य पल्टाउन सक्दैन। रोग व्याधि त्यो बच्चालाई मैले सुने अनुसार छोप्ने व्यथा थियो अरे होइन, त्यो बच्चाको छोप्ने व्यथा डक्टरबाट पनि हुन्थ्यो होला र डक्टर कहाँ पठाउनु थियो, भित्र के असर थियो कि त्यो हेर्न जरुरी थियो। उहाँले चाहिँ त्यत्रो दिनसम्म थुनेर कुटेर निलडाम पार्नु, यो घोर अन्याय, घोर महापाप, धर्मको हत्या, सत्यको हत्या, त्यो बच्चा सँगसँगै धेरैवटा चिजको हत्या गर्नुभएको छ उहाँले। जय महाकाली। दुःख लाग्दो कुरा। मेरो चाहिँ आज 6 वर्षबाट त्यो ठाउँ सङ्घर्ष मेरो आमाले लेखिदिएको मेरो कर्म हो त्यो। र हजारौँ लाखौँजनाको बिचमा जुन आमाले मलाई रोज्नुभयो दर्शन दिनलाई, र धेरै वर्षसम्म पागल दुनियाँको अगाडि, तपाईँहरूको च्यानलमा पनि कति गाली गलोजहरू छ, त्यस्तो सङ्घर्षलाई झेलेँ। जब मान्न थालेपछि महाकाली आमा शान्त भयो, म पनि पागल सरी नै भएको थिएँ। त्यसले गर्दाखेरि चाहिँ अहिले धेरै कुराहरू त्यो ठाउँको एकदम विकसित जस्तो त्यो ठाउँमा चाहिँ सबैले चिनेर चाहिँ भक्तजनहरूको सेवा सहयोगहरू उठेको छ हजुरहरूको च्यानलहरू मार्फत र मेरो लाइभ भिडियोबाट पनि। एकदम जनबोली च्यानललाई म जहाँ जाँदा पनि भन्छु जनबोली च्यानलले गरिरहेको छ है, र भक्तजनहरूको पनि गुनासो छ, जस्तो विदेशमा पनि खुब हेर्ने रहेछ तपाईँहरूको च्यानल। अनि त्यसले गर्दाखेरि चाहिँ अब भक्तजन माता रानीको कृपाले जग्गा थिएन, जग्गा किनिदिएको छ। हाम्रो त्यहाँ सबै नापताप इन्जिनियर साहबहरूबाट नापताप जाप सबै भइसकेको छ र छिटोभन्दा छिटो मन्दिर र हाम्रो यो पाथिभरा आमा लाने निष्कर्षमा छौँ। र 1 गते मेरो मिटिङ छ त्यहाँको दाईहरूसँग, जस्तो समिति गठनहरू हुने र कसरी जाने भनेर हाम्रो इन्जिनियर साहबले जुन हामीलाई नक्साहरू वितरण गरिसक्नु भएको छ, त्यो नक्साको मन्दिर चाहिँ हामीलाई मन परेको छ। अब त्यसमा लागत कति हो भन्नेमा एउटा छलफल, एउटा मिटिङ पनि छ। र त्यो ठाउँमा चाहिँ हामीले चाहिँ पहिल्यैबाट चाहिँ जात्राहरू चाहिँ गर्ने, नारायणी स्नान मेलाहरू चाहिँ सबै राम्रोसँग गर्ने, तर अहिलेको आधुनिक हिसाबमा बढी जात्राहरू मान्ने गरिएको थियो। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो चाहिँ पुरानो परम्परा जस्तो हाम्रो जातीय वेशभूषालाई पनि हामीले चाहिँ मेरो अभियानबाटै थाहा हुन्छ तपाईँहरूले, जस्तो धर्म रहे संस्कार, संस्कार रहे समाज भनेर हाम्रो चाहिँ मौलिकता झल्काउने हिसाबमा चाहिँ एउटा चाहिँ यसपालि अलि छुट्टै प्रकारले जाउँ।
होइन भन्ने हिसाबमा चाहिँ लागेको भएर चाहिँ अब म जाँदैछु। जय महाकाली।
अब मन्दिरको चाहिँ एउटा भनौँ न निर्माण कार्य चाहिँ अब सुरु भएको छ कि छैन, के छ?
अब जग्गा खार्नुपर्ने जस्तो मेसिनहरू लगेर जग्गा खार्ने कार्य चाहिँ हुने भनेर चाहिँ अब त्यो पनि त्यहाँ यस्तो समितिहरू नराखिकन झट्ट गर्न मिल्दैन। म त पाहुना हो त्यो गाउँको, त्यसले गर्दाखेरि चाहिँ मैले यो बरोबर पहल अहिले यो अधिवेशन र महाधिवेशनले चाहिँ हाम्रो त्यहाँको दाईहरू पनि अलि बिजी हुनुभयो। अनि त्यसले गर्दाखेरि अब चाहिँ अस्ति चाहिँ यो मिटिङ भइसक्यो, 18 गते मिटिङ सक्यो उहाँहरूले। म जान पर्ने थियो, म कालिन्चोकको मेरो पूजाले गर्दा म जान पाइनँ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो मिटिङ चाहिँ उहाँहरूको सफल भयो र अब 1 गते फेरि म जानै पर्ने भएर म जाँदैछु। र अब त्यो जग्गाहरू जस्तो खार्ने मिलाउने कामहरू कार्य भएपछि जगसाइत भएर तुरुन्तै हामी मन्दिर बनाउनेमा चाहिँ अब लागि पर्ने छौँ, छिटोभन्दा छिटो।
अहिलेसम्म यो मन्दिरको लागि भनेर कति पैसा उठ्यो के भन्न मिल्छ?
त्यो मिल्छ, प्रष्ट रूपमा मैले लाइभ भिडियोहरूमा पनि गरिरहेको छु। अब जग्गा 10 लाख उहाँले लगानी गरिदिएको सुत्दै गर्दाखेरि तपाईँको 10 लाख चाहिँ मलाई क्यासै छ होइन, उहाँ एकदम एउटै व्यक्तिले गर्नुभएको 10 र 10 20 भइहाल्यो, लगभग 26-27 को हाराहारीमा उठेको छ। अहिले चाहिँ स्थगितै गरेर बसेको, त्यहाँ काम सुरु नभएसम्म नगरौँ भनेर। र त्यसमा चाहिँ लगभग 3 चान्चुन जस्तो खर्च भएको छ। यहाँ मूर्तिहरू पनि किनिराखेको छ। मूर्ति भन्नाले सिंहको मूर्ति र त्यहाँ मैले त्यो पाथिभरा आमा राख्नलाई त्यहाँ अलिअलि मिलाइ तुलाई अलिअलि खर्च पनि भएको थियो। र मैले एउटा चाहिँ के छ भने भक्तजनहरूको पैसाले चाहिँ त्यहाँ चाहिँ हाम्रो पुरानो परम्परा जस्तो वेशभूषा हाम्रो त्यो मन्दिरमा के रहेछ त भनेर भित्र छानबिन गर्दाखेरि हाम्रो त्यहाँ झाँक्री नाचहरूदेखि लिएर अनि के भन्छ हाम्रो थामी समुदायको चाहिँ बाजा गाजाहरू सबै रहेछ त, सबै लोप भएर बसेको रहेछ। तिनीहरूलाई ड्रेसहरू राख्ने झाँक्रीको ड्रेसहरू सबै भक्तजनकै पैसाहरूले गरिराखेको छु। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो 2-3 लाखको हाराहारी, 3 लाख चान्चुनको हाराहारीमा खर्च भइसकेको छ त्यो पैसाबाट, बाँकी चाहिँ ब्याङ्कमै छ।
अब जस्तो यो भिडियो हेरेर महाकालीलाई सहयोग गर्न चाहनुहुने दर्शकहरूका लागि चाहिँ, भक्तालुहरूका लागि चाहिँ तपाईँको के सन्देश के रहन्छ?
अब यस्तो छ, मैले त बारम्बार भनी पनि रहेको छु, मेरो लाइभ भिडियोलाई पनि साह्रै माया गरिदिनु भएको छ, दसौँ लाखले हेर्नुहुन्छ उहाँहरूले होइन, सेयर पनि गरिराख्नु भएको छ। देश विदेशबाट कतिजनाले सहयोग गर्छु भनेर पेपरहरू पठाएर पनि उहाँहरूले गर्नु भएन, कतिले अब आफ्नो आफ्नो समस्या पनि होला, कतिले चाहिँ होइन म गरिहाल्छु जस्तो गरेर फेरि आफै पछि पनि हट्नुभयो, आफ्नो आफ्नो विचार होला, त्यो ठिकै छ। मलाई चाहिँ मेन गरेर यसरी पैसा उठाउनु त्यो ठाउँ देखाउनु भनेको चाहिँ मलाई त्यहाँ चर्चा जस्तो विश्वले दर्शन गरोस् भन्ने हिसाबमा हो। त्यहाँको दाईहरूले पनि गर्छु भन्नेहरू पनि थियो र आज भयो पनि। र एकैजनाको पैसाले मन्दिर बनाउन महाकाली मान्नु भएन कि चाहिँ सबै सन्तानहरूको चाहिँ 2-2 रुपियाँ परोस् भन्ने आमाको चाह थियो। त्यो अनुसारले मैले गाली गलोज खाएर सङ्घर्ष गरेर त्यो ठाउँमा होइन यहाँसम्म पुगेँ। र आज पनि माया गर्नेहरू धेरै हुनुहुन्छ र आउँदै पनि हुनुहुन्छ उहाँहरूलाई, र बाटोहरू पनि राम्रो बन्दैछ माता रानीको कृपाले। सबै सन्तानहरू आज जापानबाट, युएसबाट, तपाईँको अमेरिका सम्पूर्ण ठाउँबाट चाहिँ अस्ट्रेलियाबाट सन्तानहरूले माया गरिदिनु भएको छ। म आज जाँदैछु है भन्यो भनेर म लाइभ बसेँ भने तुरुन्तै 5,000 10,000 पैसा सहयोग पनि गर्नुभएको छ। मा तपाईँलाई खर्च, मालाई पूजा भनेर पनि उहाँहरूको सेवाहरूमा पनि म खुसी छु। तर धेरै पठाएपछि दुःख पनि लाग्छ, म सधैँ लिनलाई म खुसी पनि हुन्न त्यस्तो कुराहरूमा। र उहाँहरूको परिवारको लागि चाहिँ पूजाहरू पनि दिएर आउँछु म। यस्तै छ, माता रानीको कृपा छ, राम्रो छ, आज चिन्दैछ। जुन मलाई माको आदेश थियो त्यो आदेश अनुसारले आज संसारले विश्वले चिन्दैछ, खुसी छु म। र तपाईँहरूको च्यानलले पनि एकदम आभार व्यक्त, धेरै धेरै एकदम धन्यवाद दिन चाहन्छु। र अहिले अस्ति मैले फेसबुकमा सेयर पनि गरेको थिएँ भक्तजनहरूले, युट्युब च्यानल जस्तो जनबोलीबाट हेर्थेँ, मालाई एकचोटि छुन पाए हुन्थ्यो, मालाई एकचोटि चाहिँ म माको सामुन्ने पर्न पाए हुन्थ्यो भनेर लाग्थ्यो अस्ट्रेलिया बस्दाखेरि। आज साक्षात् मालाई भेट्न पाएँ। युट्युब जनबोलीलाई धेरै धेरै धन्यवाद र thank you so much भन्दै थियो उहाँहरूले पनि, पक्कै हेर्नुभयो होला तपाईँहरूले।
जस्तो अब महाकालीलाई प्रत्यक्ष रूपमा होइन सहयोग गर्न चाहनेहरूले चाहिँ कसरी सहयोग गर्ने महाकालीका लागि?
उहाँहरूलाई मैले कुमारी ब्याङ्कमा चाहिँ मलाई भक्तजनले खाता खोलिदिएको, त्यो पनि परम भक्त हुनुहुन्छ, मैले त्यसरी खाताहरू खोलेको थिएन। र मा मन्दिरको पैसा यहाँ गर्नुहोस् भनेर उहाँले चाहिँ एउटा परिवार के हो भनेर चाहिँ खाता खोलिदिनु भएको छ। त्यसमा बिमा पनि हुन्छ अरे भनेर आफैले आएर 10,000 रुपियाँ खर्च गरेर मेरो नाममा खाता खोलिदिनु भएको छ र त्यो खातामा चाहिँ रकमहरू जम्मा भइरहेछ अहिले। अनि उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ र यो च्यानलमा पनि फोन नम्बर अब चाहिँ राख्नु पर्ला जस्तो लागिरहेछ, सबैले मागेर गुनासो छ। र हिजोको मेरो लाइभ भिडियोलाई कपी गरेर राख्नु भएको रहेछ हाम्रो जनबोलीले, त्यसमा पनि नम्बरहरू मागिरहेको देखेँ मैले। अब म राखिदिन्छु, आफै राखिदिन्छु त्यसमा।
जय महाकाली। लिएर सहयोग गर्नुहोस्, तर हुनेले मात्रै, ऋण गरेर होइन, म धर्मै गर्छु भनेर ऋण गरेर नखाई नखाई त्यो दुःख पीडामा चाहिँ नगर्नुहोस्। तपाईँले आस्था मात्रै गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस् होइन, महाकाली आमाको लागि केही प्रार्थनाहरू तपाईँले गरिदिनुहोस्, त्यसमा पनि तपाईँहरूको चाहिँ जय हुनेछ। र त्यसलाई पनि पूजा भनिन्छ। कसैले पैसा दिनु बित्तिकै धर्म धेरै हुने, पैसा नदिनु बित्तिकै धर्म कम हुने, त्यो चाहिँ म मान्दिनँ। किनकि त्यो भन्नुहुन्छ भने म त अहिलेसम्म केही दिनै सकेको छैन महाकालीलाई। जय महाकाली, म त रित्तो छु। त्यो भन्न चाहन्छु सबै सन्तानहरूलाई, आस्थाबाट आउनुहोस् होइन, आस्तिक।